एउटा स्कुलको अगाडि गेटमा एउटा बच्चाको फोटो किन आउँछ?
आउँछ।
कसरी आउँछ? हरेक इमाडोल घरमा पोल पोलमा छ मेरो बच्चाको फोटो, कसरी आउँछ? त्यो मेन्टल भएर आउँछ?
मेन्टल कसले भने त्यसको नाम पनि लिन्न।
सुनिल अधिकारी यो जिल्लाको सुनिल अधिकारी, यो के अरे चाइल्ड काउन्सिलिङ गर्ने यो सुनिल अधिकारी, यो मासु भात खाएर बिक्या हो यो।
त्यसलाई तान्नु पर्यो, त्यसलाई दिनु पर्यो, तान्नै पर्छ त्यसलाई।
यसलाई तान्नै पर्छ। मैले मेरो साथी भनेर चिनाएको थिएँ, त्यही भएर मलाई मबाट लगिदिन्छ कि भनेर बिचरा उसँग झन् झुन्डेको त उसँग अँगालो मालेर हालेर रोकिरे बिचरा, उसले आफैले भन्दैछ रोइ मसँग अँगालो हालेर भनेर रोइ, किन रोइ त? त्यहाँ बस्न मन लागेन त रोइ।
के अरे उनलाई इच्छा लागेन, यो घरमा बस्न मन लागेन, उसले चाहिँ जान मिल्ने होइन। बच्चालाई त्यो घरमा जान मन लागेन, त्यो आमासँग बस्न मन लागेन, उसको चाहिँ अधिकार छैन। उनलाई बस्न मन लागेन, उसलाई चाहिँ मन लाग्यो भने चाहिँ निस्केर हिँड्न पाउने, जहाँ जान नि पाउने होइन। उसले चाहिँ अब मन परेन भनेर चाहिँ भागेर विदेश बसेर, विदेश गएर विदेशबाट वारिसनामा राखेर डिभोर्स गर्न मिल्ने होइन। अब बच्चालाई चाहिँ नि म यही घरमा बस्छु अथवा हामीले आज चाहिँ नि उसँग गएर उसँग भइदिए होइन, उसँग बच्चा यसरी भइदिए भएर बच्चाले हामीसँग आउँदाखेरि रुवाबासी गरे भए हामी फर्केर लिनै जान्थेनौँ, हामी रुवाउँथेनौँ, उसको आँखामा आँसु हामी झार्दैनौँ, हामी झार्दैनौँ पनि भनिरहेको छौँ।
हामीले पाले बच्चा नि, उसले पाले
जुन दिन उसको आँखाबाट आँसु आउँछ अथवा उसले उसको मेरो आमासँग जान्छु, आमा हो मेरो आमा खोइ भनेर खोज्यो भने त्यो दिन तँलाई दिन्छु भनेर मैले बारम्बार उसलाई फोनमा भनेको पनि हो, गरेको पनि हो। जुन
त्यसरी लग्यो हामीले चित्त बुझ्यो नि।
बुझ्थ्यो। हरेक ठाउँमा च्यालेन्ज गरेका छौँ, हरेक ठाउँमा च्यालेन्ज गरेका छौँ। गाउँमा आऊ, वरिपरि सर्कलमा, सोसाइटीमा आऊ, स्कुलमा जाऊ, सोध त्यो बच्चाको म्यानर के छ, कसरी हुर्का छ, के कुनै बच्चाभन्दा कम गरेर हुर्काएर छ भने अहिले नाममा साइन गरेर दिन्छु भनेको थिएँ, च्यालेन्ज गरेको थिएँ। कोही आयो आएन।
भयो
मतलब पनि भएन। त्यस्तो ट्यालेन्ट बच्चालाई स्कुलमा फर्स्ट हुने, डान्समा फर्स्ट, हरेक कुरामा फर्स्ट हुनेपछि मेन्टल हुन्छ, होइन।
त्यहाँ आउँछ सिलहरू, सिलहरू त्यहाँ छ
त्यो के अरे उसको यो जिल्ला अदालतको साइकियाट्रिक त्यो आउने आएर मेरो बच्चालाई आज मेन्टल असर पऱ्यो भन्छ। सुनिल अधिकारी भन्ने यो जिल्लाको पैसा खाएर मेन्टल भयो मेरो बच्चा, मेन्टल होला। मेन्टल कसले बनायो? मेरो बच्चा हरेक कुरामा फर्स्ट हुने बच्चा अहिले त्यसको मान्छेले लफडा गरेर चार मान्छेले टर्चर दिएर अहिले त्यसको घरमा गएर त्यसको घरमा बसेर काउन्सिलिङ गरेर उसको घरको मासु भात खाएर अनि मेरो बच्चा मेन्टल होला भन्ने। स्कुलमा अहिले तपाईँहरू त्यो स्कुलमा जाँदाखेरि
छोरीलाई भित्र लाग्यो, मेरो छोरीलाई भित्र लाग्यो। मैले कसरी झारेर जा भोलि हाल्ने आज किन देऊ त तिमीहरूले? तिमीहरू कसले नदेऊ आज भोलि।
यसरी बोल्ने छोरी हो, कसैलाई थाहा छ यसरी बोलेको? यसरी कहिले बोल्थ्यो यसले? सबैलाई थाहा छैन यसरी बोल्ने छोरी हो यो। मेन्टल कसले बनायो त? अनि यसरी बोल्ने मान्छे हो, आमामामा पुरा उफ्री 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 उ गरेर बोल्ने मान्छे। ल डराई डराई उ गरेर बोलिरहेछ।
एकदम डराएर
कतै हेर्न पाउँदैन र पापासँग कुरा गर्छ न, कहीँ हेर्न पाउँदैन, पापासँग कुरा गर्छ।
ओइसम्म नहेर्छ, पापासँग कुरा गर्छ त, सुपरम्यान पापा भने ए ल पापासँग कुरा गर्छ त, के खेला छोरा, के खेला भन्छ त, भन्छ त, के खेला छोरा, के खेले, किन जिब्रो निकालेर रुन लाग्यो? अब आज के गर्यो भने होइन, पुलिसलाई देखेर आज के गर्यो थाहा छ? आड पायो नि त हाम्रो आड पायो
ए ड्याडी नलानु न, ए ड्याडी, ए ड्याडी
गरे ल पुलिसलाई यस्तो गरे कि अब हाम्रो आड पाएर
अन्त
म मेरो घरमा बस्छु भने
तँ लडेको बस, यहाँ गरिरहेको छु, तँ लडेको बस।
खै किन रोकियो
त्यो
त्यो खिच्ने भए ल घर आयो छ हालत यस्तो भएछ यस्तो छ भनेर ल्याएर खिच्ने।
मलाई अँगाल मार्छ, पापालाई अँगाल मार्छ, ड्याडी म जान्न भने मलाई घर लैजाऊ भने मेरो घरमा
5 चोटि त बेहोस भएको अस्ति
अब यो पाएर मात्रै आमा हुने होइन नि त,
डिप्रेसनमा सबै उहाँ गाउँमै सोध्नु क्या, हामीले त बोक्ने होइन। तपाईँको यहाँ मान्छे देख्नु भयो नि सबै।
बच्चा पाइदिएर मात्रै आमा हुने होइन, पाल्ने
मलाई ड्याडी भनेर अँगाल मारे। अनि मम्मी मलाई लगिसन घरमा, म यिनीहरूसँग जान्न भनेर रोएँ, भनेको मानेन।
छोडेर हिँड्न सक्छ त्यो आमा भयो।
मलाई यसरी समाते, बाउलाई यसरी समाते, पापालाई गुहारी, मेरो पापा मलाई छोडेर नगइसुन, यिनीहरू घरमा म जाँदै जान्न भनेर मैले ल्याउनु सकिनँ बाबु। मेरो छोरी मैले 11 महिनादेखि पालेको त्यसलाई, 11 महिनादेखि स्याहारी मैले हुर्काएँ, मैले अहिले राख्न सकिनँ। 6 वर्ष भएपछि लगी थुतेर ड्याडीदेखि लिएर सबै उसकै भयो, त्यहाँ सबै उसैले किनिदिए, संसारै उसकै भयो। सबैजनाले कसैले मलाई न्याय दिएन भाइ, तिमीहरूले न्याय दिएन मलाई, कसैले न्याय दिएन क्या, मलाई कसैले न्याय दिएन।
पाएर मात्रै आमा हुने होइन,
मैले कसरी भने छोरी तिमीलाई के भयो भने मैले भात खाएको छैन, 3 दिनमा एक दिन आज गरिरहेँ, एक दिन मात्र आएछ मलाई, मैले भात खाएको नि छैन। मलाई सबैले नबोल भन्छन्, आँखा तोड्छन्, यता आँखा तोड्छन्, उता आँखा तोड्छन् भन्ने। बाटोमा नबोलाए तेरो ड्याडी मम्मीसँग नजा, तेरो ड्याडी मम्मीसँग गयो भने तेरो ड्याडीलाई थुनिदिन्छु भनेर चाहिँ भन्यो मलाई। अनि ड्याडीलाई थुन्छ नि हो मम्मी भने थुन्दैन थुन्दैन, कानमा मलाई आएर मैले थुन्दैन बाबा, तिमीले थुन्दैन, हामी लान्छ भने मैले। अनि त्यहाँबाट अहिले मलाई सबैजना मलाई त्यो सबैजना आएछ, मेरो मामा पनि माइजूहरू पनि आयो, आज मलाई घरै लैज्यो, मेरो घरमा लैज्यो भनेर रोएँ। मलाई कसरी मन बुझाउनु त अनि मलाई त मेरो आमा मलाई त्यति भएन, मेरो नातिनीलाई रुवाउँदै रुवाउँदै लग्यो। 3 बेर त पुलिस मैले दिउँसै थाहा थियो क्या, 3 बेर पुलिस बोलाउँदैमा मलाई आज नातिनी लान्छ भन्नेमा थियो क्या मलाई।
उनीहरूको स्वार्थ त्यस्तो रहेछ, अब हामीलाई थाहा भएन।
स्पिडको चाहिँ ममा यसरी राखेको छु।
मैले भन्दाखेरि छोरी तिमीलाई आज घर लान्छु म भनेको, मलाई मम्मी मलाई सबैजना पुलिसले नबोल्नु है ड्याडी मम्मीसम्म भन्यो भने मैले मारेर जति भने लाएन, त्यसै थुतेर लग्यो।
खाना पायो
सबै पुलिस पनि उसैलाई न चोटा जान दिन्छन् न कोठा पढ्न दिन्छन्।
उनीहरूका चाहिँ सबैजना पाउने, हाम्रो कोही जान नपाउने,
6 वर्ष
हामी त पिसा भित्र छ जान्न पाउँदैन।
पिछे जान नपाउने, उनीहरूका सबै जाने, उनीहरूका चाहिँ ग्वार ग्वारी सबै जान पाउने, हाम्रो त
उनीहरूको त लकडाउन ल्याएर सबैजना मान्छे थिए।
6 वर्ष स्याहार्ने हजुरआमालाई पस्न दिएन, जब 3 दिन आफ्नो हजुरआमालाई पस्न दियो उसको माइतीको हजुरआमालाई।
पिसा बेला पनि नपाउने। मलाई कता भने पनि त्यहाँ आएन, थुनेर राखेको थिएन मैले,
मैले 6 वर्ष नातिनी स्याहारेँ, मलाई उसले हेर्न दिएन, उसको हजुरआमालाई पसाल्यो। अनि मलाई कसरी चित्त बुझ्छ मलाई नातिनी
हामी त्यो आज आमासँग
अब के गर्छ पाली स्याहारी सुसारी त्यसले
मेरो नातिनीलाई लिएर गएँ आज। मेरो नातिनी
जबरजस्ती साइकेट्रिस्टको बनाएको
पाइदिएकी मात्रै त्यो आमा बन्ने
मैले एक लबडी नकुटेर मेरो नातिनी
माइतीबाट
त्यो स्वार्थ थियो र त्यो आमा बन्ने।
कस्तो नखाइ नखाइ पालेको थिएँ मैले।
भाइपछि एक वर्ष अगाडि एक वर्ष अगाडि के भने म छोरी खुवाउँछु बाबालाई पैसा लियो भने पहिला 80 लाख लगाएर सुरु गरेँ, 80 50 90 लाख 36 मिल्यो।
अहिले भगवान् जस्तो खोजेर खुवास लिएर गएँ, संसारै लाग्यो उसकै रहेछन् सबैजना भनेको मारेर मेरो बाबाले लगे।
छोरी खुवाउँछु भनेर नि त छोरीलाई 36 लाख तपाईँ इन्कम दिँदैन, हाम्रो 10 लाख होइन, हामीले दियौँ बच्चाको लागि हो त होइन।
मेरो घरमा बस्छु भन्दा नि मैले राख्न सकिनँ, मेरो हातले मेरो नातिलाई ल्याउन सकिनँ, मैले ल्याउन सकिनँ, मेरो नातिनीलाई मैले ल्याउन सकिनँ।
अब त्यो भएपछि अब अहिले फेरि आएर छोरी खुवाउँछु भनेर न्याय 4 महिना
मैले न्याय दिएँ। मेरो बाबाले कति सारा मागेको थिएँ मलाई, कति सारा मागे मम्मी भनेर मलाई।
हुन्छ
हजुर
उसको राज्य चोक रहेछ।
ग्रीष्मले बोलाउँदा फेरि पनि ग्रीष्मले बोलाउँदा पुलिसले मलाई आउनु दिएन भन्ने भन्छ।
एक दिन टोइलेटमा लिएर गएको, जानु सु गराउन भन्नुमा लिएर गएको। मम्मी मलाई त्यो तिनजनाले तँलाई भात खाइदिनुहोस् भन्ने लट्ठीले कुट्यो भन्यो मम्मी।
लैजाऊ।